छुटकारा दिनुपर्छ कि छुटकारा दिनु पर्दैन हाम्रो विषय होइन, तर शीघ्र न्याय दिनुपर्छ, यति हो हाम्रो विषय। किनभने justice delayed is justice denied. लागेको कुरा भन्नु त्यति पनि पाइँदैन। तर म चाहिँ गुणदोषको आधारमा, मान्छेको कामको आधारमा, उसको जस्तो बालेन शाहको विरुद्धमा मैले एक शब्द पनि बोल्ने सामग्री मसँग केही पनि भएन। दारी किन पालेको, कालो चस्मा किन लगाएको, दौरा सुरुवाल किन लगाएकोमा शङ्का गर्ने, केमा शङ्का गर्ने?
तर कसै कसैले त यही कुरा लगेर पनि बहस गरे, लुसिफरसँग पनि भने कालो चस्मा कालो लुगा, त्यो कुरा पनि थियो।
अब तिनीहरू नै कस्ता हुन् भन्ने कुरा पनि त कृष्ण पहाडीले उठाए।
हो, उठायो। हो।
त्यस कारणले अर्कालाई शङ्का गर्ने, उपशङ्का गर्ने अधिकार हामीसँग छैन। एक्सन हेरौँ न, एक्सन शङ्कास्पद भयो भने जटिलतालाई चाहिँ सम्बोधन गर्नेलाई नै त नेता भनिन्छ। Most orders come from the most disorders भन्छ क्या। अव्यवस्थाबाटै व्यवस्था हुने हो नि, सामान्य कुरो त जसले पनि गरिहाल्छ नि त। Let's see on that, हेरौँ न। अहिले नै बालेन शाह कालो छ मधेसी हो, अनि चाहिँ के गर्न सक्थ्यो लिपुलेखमा अहिले नै भनिदिनु, it's too early to say. हेरौँ, भ्रष्टहरू कारबाहीमा आउनुपर्छ र यिनीहरूको भ्रष्टाचारले नै हाम्रो देश खोक्रो भएको भन्ने चाहिँ जनमानसको अपेक्षा छ। त्यसलाई चाहिँ नयाँ सरकारले विषय बनायो भने हाम्रो त्यसमा अटुट समर्थन रहन्छ। सही नै छैन। ए यो त रासोपाको विरोधी रहेछ, हामी रासोपाको विरोधी हौँ र कत्रो समर्थन छ हाम्रो रासोपाप्रति, अटुट समर्थन छ। बल्कि रवि लामिछानेमाथि सबैभन्दा चाहिँ अन्याय भयो, प्रतिशोध भयो भनेर बोल्ने वक्ता मै हुँ। गल्ती गरेको पनि तुरन्त, जस्तो यिनलाई 3 वर्षको दण्ड हुन्थ्यो भनेदेखि अहिलेसम्म उनले भुक्तान गरिसक्थे नि त।
हो, त्यो
3 वर्ष अगाडि यो घटना घट्थ्यो। न्यायालयले यस्तो गर्ने हो, अनि न्यायालय जलेको त्यो हामी बुझ्छौँ नि, गलत हो, तर जल्ने कारण त यो हो नि त। तर हामी कसैको जय जयकार गर्दैनौँ साथी, यो कुरा बुझिराख। हामी कसैको भक्त हुन सक्दैनौँ। गुण र दोषको आधारमा राम्रा कुरा ठिक छ भन्छौँ, नराम्रा कुरा सुधार्नुपर्छ भन्छौँ, देखेको कुरा भन्छौँ, लागेको कुरा भन्छौँ, धाक धम्की होइन। यो आजभोलि त जाँड चिनी पनि बोल्छ चाहिँ लाइभमा आएर, तिनीहरूको आमा बाउ छैन, तिनीहरूको दिदीबहिनी छैन, छाडा बोल्ने हो, सोसियल मिडियामा मुख चोड्ने हो। सामाजिक जीवनमा गइसकेपछि व्यक्तिगत जीवन हुँदैन, बुझ्नुपर्छ। जनता जस्तो छ त्यस्तै हुनुपर्छ। हिजोका बहुदलहरू किन बदनाम भए, प्रचण्ड किन बदनाम भए? सर्वहाराको राज्य भन्ने, सामान्यको जीवनयापन गर्ने, यहाँबाट बिग्रेको हो। हप्काउने हामीलाई, पत्रकारलाई हप्काउने, बौद्धिकलाई हप्काउने, के ठानेको यिनीहरूले? के अंशबन्डाको झगडा हो? हामीले लागेको कुरा भनिदिएको, लागेको कुरा भन्नु पाइँदैन। अब अर्को सरकारले यो बाहिर ल्यायो भने त्यो पूर्वाग्रह हुन्छ, यसले पन्सिन खोजेको भन्ने प्रश्नै देखियो। चुनाव गराउने, यहाँबाट भाग्ने, केही मान्छे जेल जालान्, केही मान्छे दण्डित होलान्, कुरो सिद्धिन्छ। तर मैले सुनेको गौरीबहादुर कार्की आफै जेनजी आन्दोलन भड्काउनमा अग्रभागमा थिए, अनि त्यस्तो व्यक्ति कार्की आयोगको जाँचबुझको संयोजक कसरी हुन सक्ने? अनि तिनले चाहिँ त्यहाँ कर्म कुकर्म गर्नेहरूलाई दण्डित गर्नको लागि रिकमेन्ड गरे भन्ने कुरा कसले पत्याउने भने नि। अब त्यहाँभित्र त अब जस्तो सुशीला कार्कीको अस्तिको त्यो आगजनीमा कमान्डिङ उनको चाहिँ निर्देशन छ, त्यो दुर्गा प्रसाईको भिडियोमा साक्षात छ।
मजाले।
अनि बा त्यहाँ सुशीला कार्कीको पनि नामबाट यस्तो भएको हो कि
गृहमन्त्री पनि सडकमा थियो त्यति बेला, मजा होइन।
गृहमन्त्री त कमान्डरै भइहाले, कसरी आयोगको रिपोर्ट चाहिँ बजारमा आउँछ त त्यसो हो भने? मैले यस कारणले भनेको हो कि दण्डहीनताले भोलि समाज पिरोल्छ नि त। अब अहिले ओली चाहिँ टार्गेट, भोलि त सुशीला कार्की टार्गेटमा पर्छिन्। अहिले सुरेन्द्र पाण्डेको घर जल्यो, भोलि ओमप्रकाश अर्यालको घर जल्छ।
भनेपछि अब यो सुशासन लगायत समृद्धिको कुरा यो रवि बालन दुवैबाट ठुलो आशा र भरोसा छ डाक्टर साहब। अब यो सुशीला कार्की सरकार बाहिरिँदै गर्दा जुन हिसाबमा जेनजीमा भएको त्यसमा आबाट आएको प्रतिवेदन नै आउन सक्ने भनेर माइती घरमा विभिन्न लफडा भएको पनि हामीले देखाएको छौँ डाक्टर साहब। हजुर जस्तो बौद्धिक वर्गले चाहिँ के सोचेको छ र यसको अन्तिम बिन्दु के हो?
होइन, अब बौद्धिक वर्गको त के स्थान छ र यो देशमा? होइन, लठैतहरूले चलाएको देशमा बौद्धिक वर्गको के स्थान हुन्छ बाबु? बौद्धिक भन्ने नजोडौँ, खालि सुरेन्द्र केसी भनेर कुरा गर्नु न। त्यो हिसाबले हेर्दाखेरि मैले डे वानमै भनेको थिएँ, यो प्रतिवेदनको समय सीमा पटक पटक थपिन्छ, यो टाइम बाइङ गर्ने षड्यन्त्र हो र अन्त्यमा यो सुशीला कार्की सरकार समक्ष प्रस्तुत गरिन्छ र यो दराजमा थर्किन्छ भनेको थिएँ मैले। त्यही भयो। अब अर्को सरकारले यो बाहिर ल्यायो भने त्यो पूर्वाग्रह हुन्छ, यसले पन्सिन खोजेको भन्ने प्रश्नै देखियो। चुनाव गराउने, यहाँबाट भाग्ने, आफ्ना एक दुईजना लुच्चा लफङ्गाहरूलाई एक दुईवटा पदबाट मालामाल गराउने, दुई पैसा कमाउने भन्दा परतिर यसको केही पनि लक्ष्य देखिएन। अब नयाँ सरकार आउने बित्तिकै उसले चाहिँ पहिलो निर्णय नै यो फाइललाई कार्यान्वयनमा पठाउने सम्बन्धित हुनुपर्ने देख्छु म, हुने सम्भावना पनि छ, तर ग्यारेन्टी छैन। अब के गर्छन्, गऱ्यो भने पूर्वाग्रहमा भन्ने हुन्छ, किनभने बालेन शाह प्रतिशोधी छन् र प्रतिशोध साध्ने दुराशयबाट भन्नु पऱ्यो, उनी यो राजनीति गरिरहेछन् भन्ने क्रोनोलोजिकल उनको त्यो देखिन्छ। त्यसको पछिल्लो दृष्टान्त भनेको चाहिँ झापामा चुनाव लड्न गएको कुरा हो, प्रष्टै यो कुरा देखिन्छ। त्यसमा यसले चाहिँ त्यो दिशालाई थप गर्छ, त्यसले चाहिँ समाजमा द्वन्द्व फैल्याउने खतरा हुन्छ। त्यसकारण यो जुन परिवेश अहिले नेपालको राजनीतिमा देखा परेको छ, यसले चाहिँ मुलुकलाई थप सङ्क्रमण लैजान्छ, जुन चाहिँ हामी धान्न सक्दैनौँ, म भनिआएको छु।
त्यो हजुरले भन्नुभएको छ। तर अब यहाँ जेनजीको माग र न्याय मर्मर भन्नेलाई सम्बोधन गर्ने हो भनेर त्यहाँ रक्षा बमहरूलाई कुट्न खोजिरहेछन्। यो अवस्था किन भन्नुहोस् त, अहिले नजिकको मान्छे गृहमन्त्रीको भनेर आरोप त्यो समस्या आइरहेको छ, यसलाई कसरी समाधान गर्ने त्यसरी?
होइन, अब त्यो त जेनजीको माग के हो त्यो हामीले थाहा पाउनु पऱ्यो नि। जेनजी को हो त्यो पनि थाहा पाउनु पऱ्यो। के हो जेनजीको माग? त्यो आगो लगाउनेसँग जेनजी सम्बन्धित छ कि छैनन्? 24 गतेको लुटपिटमा जेनजी संलग्न छ छैन? 23 गते जुन वारदात भयो त्यहाँ त्यो जेनजीले गरेको हो कि होइन? गरेको हो भने कुन चाहिँ जेनजीले गरेको? यहाँ त राजावादी जेनजी देखियो, रवि लामिछाने जेनजी देखियो, काङ्ग्रेसको जेनजी देखियो, राप्रपाको जेनजी देखियो, कुन चाहिँ जेनजी?
सबै देखि
जेनजी भनेको कुन चाहिँ हो? रक्षा बम जेनजी हो कि होइन त?
हो।
यो जगदीश खरेल जेनजी हो कि होइन? यो वैज्ञानिक जेनजी हो कि होइन? कुलमान जेनजी हो कि? को चाहिँ हो जेनजी भनेको? सुशीला आमा जेनजी हो कि होइन? यो ओमप्रकाश अर्याल जेनजी हो कि होइन? बालेन शाह चाहिँ को जेनजी भने यहाँ?
अब हेर्दा 24 गते प्राय अहिले राष्ट्रसभामा संसद भएका प्राय व्यक्ति अथवा रक्षा लगायत रवि लामिछाने स्वयं निस्केका हुन् त्यहाँबाट जेलबाट, त्यही 24 गते होइन।
त्यो देख्दै थियौँ हामी, त्यो जेनजीले निकालेको हो कि आफै निक्लेका हुन् त?
हो, त्यो अवस्था कसैलाई संसद हुन पनि देखिया हो, कसैलाई त्यही नखु अगाडि पनि देखिया हो, अहिले भएका संसदहरू।
अब ती जेनजी हुन् भने सक्यो कुरा, उनीहरूकै भाषामा माननीय भए तिमीहरूले गएर ढोग्नु, उनीहरू मन्त्री हुन्छन्, भोज खानु सिद्धियो कुरा। यस्तो जेनजी यस्तो भनेर अब पार लाग्दैन।
अब रक्षा बमहरूले कुटाइ खाने स्थिति माइती घरमा आउने कारण
अब त्यो उनीहरूले नै भन्नु पर्यो त्यो कुरा के कारणले हो, किन हो। कुटे त निकोलस भूषणले पनि खान खोज्दै थिए, हाम्रो भीम उपाध्यायले उनलाई मन्त्री बनाउनुपर्छ भने अरे म उप प्रधानमन्त्रीको माग गर्छु उनलाई, निकोलसलाई।
हो निकोलसलाई
लडेको कराएको त मैले उनले पनि देख्थेँ,
जेल नेल दुःख।
सबै देख्थेँ म, अनसन गर्थेँ, सारा कुरा भन्थेँ, रुन्थेँ, कराउँथेँ, भाषण गर्थेँ, सबै कुरा गर्थेँ।
हो,
उनलाई उप प्रधानमन्त्री बनाइदिनु, गृह तथा उप, उनले नै जेनजीका माग पुरा गरिदिन्छन्। होइन भने जेनजीको जुन त्याग हो त्यसलाई चाहिँ ओन गर्ने मैले नेतृत्व देखाएको छैन।
जस्तै अब प्रतिवेदन अस्ति सुरुवातमा आएको हामीले सुनेअनुसार गोली हान्ने, गोली हान्न लगाउने, गोली हान्न नछेक्नेलाई एक किसिमको कारवाही गर्ने भन्ने कुरा सुनेको, त्यो कुरा बालेन शाहले लागू गर्दै गयो भने हजुरले भने जस्तै सङ्क्रमणतर्फ जान्छ।
त्यो अब दलहरूले हात उठायो भने केही मान्छे जेल जालान्, केही मान्छे दण्डित होलान्, कुरो सिद्धिन्छ। अनि प्रतिरोधमा उत्रियो भने त अनि सङ्क्रमणमा त जाने भयो नि त। किनभने ढुङ्गा मुढा आग जनी सिंहदरबार जलाएर पनि पावर हत्याउन सकिन्छ भन्ने नजिर बसेको छ। त्यहाँ पुलिसले गोली चलाउने बित्तिकै हत्याको आरोप लाग्छ, सेनाले त्यसमा खबरदारी पनि गर्न पाउँदैन, पाउँदैन नि। अब त दण्डहीनतातिर गयो नि त वस्तु। होइन भने देशको सर्वोच्च अदालत, देशको पार्लियामेन्ट हाउस कहाँ जलाउन पाइन्छ भने मान्छेको घर घर गएर कहाँ आगो लगाउन पाइन्छ त्यस्तो? लो केपी ओलीको सरकारसँग सम्बन्धित मान्छेहरूले त्यो गरेका थिए भने पनि यो माकुनेले के गरेको थियो, सुरेन्द्र पाण्डेले के गरेको थियो, झलनाथ खनालले के गरेको थियो, अरूले के गरेको थियो, भीमरावले के गरेको थियो? ओलीको विरुद्धमा चाहिँ जेनजी आन्दोलन थियो भने ओली विरुद्धको पहिलो आवाज दिने व्यक्ति नै भीमराव थियो। किन तिन दिनको घर आगो लगाउनु पर्यो त त्यसो भनेपछि आगो लगाउने कुरा पनि नेपालमा नियमित भयो। तर यसले त मैले देख्दाखेरि दण्डहीनतालाई बढाउँछ, त्यस्तो गर्न पाइन्छ त भनेको मैले। यो सन्दर्भमा कार्की जाँचबुझ आयोगको अर्थ त हुन्छ नि त। तर मैले सुनेको गौरीबहादुर कार्की आफै जेनजी आन्दोलन भड्काउनमा अग्रभागमा थिए, अनि त्यस्तो व्यक्ति कार्की आयोगको जाँचबुझको संयोजक कसरी हुन सक्ने? अनि तिनले चाहिँ त्यहाँ कर्म कुकर्म गर्नेहरूलाई दण्डित गर्नको लागि रिकमेन्ड गरे भन्ने कुरा कसले पत्याउने भने नि?
यो पनि समस्याकै कुरो छ।
कसले पत्याउँछ त्यो? त्यहाँ त कल्याण श्रेष्ठ लेभलको मान्छे हुनुपर्थ्यो, मलाई नराखे पनि स्वतन्त्र मान्छे त हुनु पऱ्यो नि घाटे, जसलाई समाजले पनि रेस्पेक्ट गर्न सक्छ। फल्लाले भनेको कुरा त्यसमा के अर्थ हुनुपर्छ भन्छ नि त समाजले पनि, किनभने समाजले हो नि हामीलाई अडिट गर्ने त। कुनै सरकारले तपाईँलाई एउटा पद दिँदैमा उसको अडिट हुने भनेको देखिहाल्यो नि हामी। अब सरकारले चाहिँ ओम प्रकाशलाई राष्ट्रिय सभामा सिफारिस गरेको राष्ट्रपतिले होल्ड गरेर राखिदियो भनेपछि सरकारको सिफारिसले पनि त वर्क गर्दो रहेछ।
अनि
समाजले त अकण्टक रूपमा भन्नु पऱ्यो अडिट गरिरहेको हुन्छ नि, म के हो भन्ने कुरा समाजले हेरिरहेको हुन्छ मलाई। कि सामाजिक अडिटिङबाट पारित भएको व्यक्ति यस्ता किसिमका आयोगहरूको अगुवाई गर्नुपर्ने हुन्छ, होइन भने विषयगत विज्ञताको आधारमा गर्नुपर्ने हुन्छ। यहाँ त अब त्यो चिज पनि अपनाएको चाहिँ पाइएन। नपाइएपछि त्यो आयोगको प्रतिवेदन विवादित बन्दै गयो, नजन्मिँदै। किनभने अघि मैले भने यो टाइम बाइङ गर्ने र एक्सनमा नलाइजाने। त्यहाँभित्र त अब जस्तो सुशीला कार्कीको अस्तिको त्यो आगजनीमा कमान्डिङ उनको चाहिँ निर्देशन छ, त्यो दुर्गा प्रसाईको भिडियोमा साक्षात छ।
मजाले
अनि बा त्यहाँ सुशीला कार्कीको पनि नामबाट यस्तो भएको हो कि
गृहमन्त्री पनि त सडकमा थियो त्यति बेला, मजा होइन?
गृहमन्त्री त कमान्डरै भइहाले, कसरी आयोगको रिपोर्ट चाहिँ बजारमा आउँछ त? त्यसो हो भने यो सबै छ भने आयोगको वैधता हुने भयो, होइन भने त खालि 23 गतेलाई मात्रै लक्ष्य गरेको कुरा त्यहाँ अङ्कित छ भन्ने कुरा देखिन्छ। अनि त्यस्तो आयोगको के अर्थ हुन्छ त? यहाँ के पनि अर्थ हुँदैन।
23 लक्षित भयो भने त प्रतिशोध पूर्ण देखिने 23 24
22, 23, 24 सँगसँगै आउनु पर्यो। 22 कसले योजना बनायो, 23 त्यसलाई कसले चाहिँ अपहरण गर्यो, हाइज्याक गर्यो, त्यसपछि 24मा के के भएको छ।
हाइज्याक नै भन्नु
ल 23मा 20-25 जना मान्छेको ज्यान गएको छ होइन, 24मा 50 जनाभन्दा बढीको ज्यान गएको छ भनेको छ।
हो।
कसले लिएको त त्यो ज्यान चाहिँ? फेरि उनीहरू के भन्छन् भने यो ज्यान गएको हुनाले सिंहदरबार जलेको अनि त्यो ज्यान गएको भन्छन्। सिंहदरबार जल्यो भन्दैमा नेताको घरमा आगो लाउन पाउने कुरा भोलि, किनभने मैले यस कारणले भनेको होइन कि तिनीहरूप्रति मेरो कुनै अनुराग हो, मैले यस कारणले भनेको हो कि दण्डहीनताले भोलि समाज पिरोल्छ नि त। अब अहिले ओली चाहिँ टार्गेट, भोलि त सुशीला कार्की टार्गेटमा पर्छिन्। अहिले सुरेन्द्र पाण्डेको घर जल्यो, भोलि ओमप्रकाश अर्यालको घर जल्छ। अनि यो यसले दण्डहीनता ल्याउने भयो नि त। यसमा त मेलमिलापको एउटा पोइन्ट त चाहिन्छ। हाम्रो त्यो खोजी हो। साथीहरू कताबाट के हो त्यो म भन्न सक्दिनँ।
अब यसमा जोड्छु डाक्टर, जस्तै 46 सालदेखिका प्रकरणमा भएका मुछिएका व्यक्ति अथवा संस्थालाई जुन किसिमको कारवाही गर्नुपर्छ भन्ने यो सरकारले बडो आशा पनि छ, उनले पनि भनिरहेको छ बाचापत्रका कुरामा गर्दा, त्यो सम्भव छ अथवा जायज मानिन्छ?
होइन, त्यो असम्भव भए पनि त्यसलाई सम्भव र जायज मान्नुपर्छ, किनभने भ्रष्टहरू कारबाहीमा आउनुपर्छ र यिनीहरूको भ्रष्टाचारले नै हाम्रो देश खोक्रो भएको भन्ने चाहिँ जनमानसको अपेक्षा छ। त्यसलाई चाहिँ नयाँ सरकारले विषय बनायो भने हाम्रो त्यसमा अटुट समर्थन रहन्छ, तर त्यसमा पूर्वाग्रह चाहिँ हुनु हुँदैन। त्यसमा एउटा एजेन्डा सहकारी पनि छ, जहाँ चाहिँ रवि लामिछाने आफै मुछिएका छन्। भ्रष्टाचार भनेको घुस खाने मात्रै हुँदैन, अर्का स्वाइन लाने आचरण पनि भ्रष्ट नै हुन्छ, समयमा गएर क्लास नलिने त्यो पनि भ्रष्ट नै हुन्छ, सेवाग्राहीलाई चाहिँ दुःख दिने त्यो पनि भ्रष्ट नै हुन्छ। भ्रष्ट भन्नाले खालि घुस खानेलाई मात्रै भनेको छन् यहाँका मान्छेले, होइन नि त। गलत रिपोर्टिङ गरेर, जस्तो यो हिल्टन होटलको सन्दर्भमा त्यो पाठक भन्ने पत्रकारको नाम आउँछ नि त, उनले अनधिकृत कुरा बकेको हुनाले त्यसमा आगो लागेको भन्ने छ, त्यो पनि भ्रष्टाचार हुन्छ।
पाठक
यसरी चाहिँ मापन गर्नुपर्छ। जस्तो अस्ति सुरेन्द्र पाण्डेले नेतालाई चोर भन्ने राजेन्द्र बानियाको कुरा उठायो नि त, सबै नेता चोर तपाईँले भन्नुभयो, त्यसो भने हामी पनि सबै पत्रकार चोर भन्छौँ, त्यसमा त उहाँ पनि पर्नुभयो भन्ने प्रश्न आयो।
हो, कसरी घर बनायो पत्रकारले भन्ने प्रश्न आयो।
अब भनेपछि नेतालाई मात्रै चोर भनेर त पार लाग्दो रहेछ नि त, पत्रकार पनि चोर हुँदो रहेछ। सबभन्दा धेरै सम्पत्ति पत्रकारको छ नेपालमा अहिले, अनि उनीहरू चाहिँ भ्रष्ट हुन् कि होइनन्? त्यसो भने दुनियाँलाई भ्रष्ट हुन् भनेर चाहिँ ब्ल्याकमेलिङ गरेर जुन सम्पत्ति जोडेको छ तिनीहरू चाहिँ कानुनी दायरामा आउँछन् कि आउँदैनन् त? मोलतोल गरेका छन्, यहाँ तेरो मेरो गरेका छन्, 12 भाइ भनेको त्यही हो। अन्तर्वार्तामा लेनदेन गरेर आफ्नो उल्लु साँधेका छन्, सबै भएको छ त।
यिनै बानिया पनि त यन्त्र त अझै
होइन, बानियालाई विषय नबनाउन, फेरि बेकारमा ट्रोलमा परिएला। यहाँ त बोलो कि पोलो छ बाबु। अब विश्व लिम्बूभन्दा सोझो पत्रकार को छ नेपालमा भनौँ त? उनलाई नै यिनीहरूले अखानोमा हालिदिए।
लिम्बू भएर जन्मिनु नै उसको लागि समस्या भयो। अब लिम्बू साथीहरूले थाहा पायो होला छेत्री हुँदैमा लिम्बू विरोधी हुँदैन भन्थे नि। अहिले विश्व लिम्बूलाई प्रतिरक्षा गर्ने सबभन्दा ठुलो मान्छे को भयो नेपालमा भन्नु त? मै भएँ नि।
एकदमै हो।
अनि म लिम्बू हुँ त। म यो लिम्बूको छेत्रीको प्रश्न होइन, दृष्टिकोणको प्रश्न हो। खबरदार विश्व लिम्बूलाई छौला भन्नु परेको परेन। उनीहरूले यो भन्न सकेको पाउँदिनँ म। उनीहरू र हामीहरूमा भिन्नतै यही हो। मानवता सबभन्दा ठुलो कुरा हो, त्यसपछि जातपातको कुरा आउँछ। सबैभन्दा माथि मानवता हो। मान्छे हुनु नै इनफ छ, बाँकी हामीले परिकल्पना गरेको व्यवस्था हो। यसमा कोही तेरो जात यस्तो केही पनि हुँदैन। यसमा त्यो हामीले कोरेको विभाजन रेखा हो। त्यसले समाज भाँड्नेभन्दा परतिर केही पनि गर्दैन। समयले त्यो कुरा देखायो नि त। त्यसकारण कसैलाई पनि पोइन्ट आउट नगरौँ। तर यो कुरा चाहिँ हामीले के भनौँ भने नेता मात्रै चोर भन्ने कुरा गलत हो। सबै समुदायमा चोरहरू छन्, सदाचारी पनि छन्, बेइमान पनि छन्, निष्ठावान पनि छन्। त्यो एउटा समव्यवहारबाट चाहिँ दुनियाँलाई बुझौँ। त्यो भयो भने मात्रै न्याय सम्पादन हुनसक्छ। होइन भने एक थरी चाहिँ अन्यायमा परेको परे हुन्छ, अर्को थरी चाहिँ अन्याय गरेको गरे हुन्छ। र यहाँ के हो भने जो अन्याय छ, जस्तो त्यही शेरबहादुर स्वास्नी भनौँ न, के हैसियतले त्यहाँसम्म पुगिन् ल भन्नु त? एउटा नेताको स्वास्नी हुँदैमा, एउटा नेताको छोरी हुँदैमा, बुहारी हुँदैमा है टेरिका भुवाक मन्त्री घाटे हेर्नु त ल।
त्यो उसको अति भइसकेको थियो होइन।
अब अहिले त त्यसको रिसले सिंहदरबार जल्यो नि, हाम्रो पार्लियामेन्ट हाउस जल्यो। अब तिनीहरूको पुनर्स्थापना कसरी गर्ने भन्नु? अब यी नयाँ भनेका चाहिँ के भन्छन् भने ए रेजामुला घर बनाइहालिन्छ नि, मान्छेको ज्यान फिर्ता लिन सकिन्छ र भन्छन्। सिद्धान्त त गलत त होइन, मान्छेको ज्यान फिर्ता लिन त सकिँदैन, तर सिंहदरबारको मूल्य पनि त कम होइन नि त।
सकिँदैन।
अर्थले जल्छ भने जलोस्, अनर्थले सिंहदरबार किन जल्नु पर्यो? के गल्ती छ त्यो सिंहदरबारको? के गल्ती छ त्यो सर्वोच्चको? न्यायाधीशको पो गल्ती छ, सांसदहरूको पो गल्ती छ। मित्र राष्ट्रले आफ्नो घाँस काटेर दिएको भवन अग्निमा परिणत गर्ने भने भोलि तपाईँ कसरी माग्नुहुन्छ त फेरि? राष्ट्रिय अपराध हो नि यो त। त्यो साथीहरूलाई सही नै छैन। ए यो त रासोपाको विरोधी रहेछ। हामी रासोपाको विरोधी हौँ र कत्रो समर्थन छ हाम्रो रासोपाप्रति, अटुट समर्थन छ। बल्कि रवि लामिछानेमाथि सबैभन्दा चाहिँ अन्याय भयो, प्रतिशोध भयो भनेर बोल्ने वक्ता मै हुँ। तर गुण त्यो रवि लामिछाने भगवान् दुधले नुहाएको त भन्न सकिँदैन, किन मान्छे भगवान् हुँदैन? यो त सिद्धान्तको कुरा हो, दृष्टिकोणको कुरा हो। मान्छे मान्छे हुन्छ, भगवान् अर्कै कुरा हो, त्यो कल्पना हो।
अब डाक्टर साहब, जस्तै सहकारीको कुरा गर्दा अब प्रतिशतको कुरा पनि धेरै आइसके, यही अवस्था आयो त्यसको रिजल्ट। जस्तै सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा जुन रवि लामिछानेको आज एउटा निचोड आउँदैछ पेशीको, अब यो अवस्था उनलाई सम्पत्ति शुद्धिकरण लाउनु हुन्थ्यो हुँदैन थियो, अथवा हजुरले अघि भने जस्तो 46 सालदेखि यता गर्ने कुरा गर्दा र रवि लामिछानेलाई छुँदाखेरि रविलाई यो यसबाट छुटकारा दिनुपर्छ अथवा वास्तविकता जानुपर्छ अथवा यो सबैलाई समान व्यवहार गर्नुपर्छ भन्न सकिन्छ, यो के कसरी?
होइन, छुटकारा दिनुपर्छ कि छुटकारा दिनु पर्दैन हाम्रो विषय होइन, तर शीघ्र न्याय दिनुपर्छ, यति हो हाम्रो विषय। किनभने justice delayed is justice denied. गल्ती गरेको पनि तुरन्त, जस्तो यिनलाई 3 वर्षको दण्ड हुन्थ्यो भनेदेखि अहिलेसम्म उनले भुक्तान गरिसक्थे नि त।
हो त्यो
3 वर्ष अगाडि यो घटना घट्थ्यो। न्यायालयले यस्तो गर्ने हो अनि न्यायालय जलेको त्यो हामी बुझ्छौँ नि, गलत हो, तर जल्ने कारण त यो हो नि त। त्यसकारण उनलाई दिनुपर्छ दिनु पर्दैन हाम्रो विषय होइन, त्यो न्यायाधीशको विवेकीय प्रश्न हो र प्रमाणको आधारमा उनले त्यो गर्दा राम्रो हुन्छ। हामी पनि त्यसलाई ओन गर्छौँ भोलि, अन्यथा हाम्रो एउटा आलोचनात्मक दृष्टिकोण रहने नै छ। लेकिन अल्झाएर राख्न चाहिँ पाइँदैन कुनै पनि, किनभने 60-65 वर्षसम्म उनीहरू मुद्दा फैसला गर्छ। यस्तो पनि न्याय गर्ने तरिका हुन्छ? कसरी पाल्नु कानुन व्यवसायीहरू? हामीले न्यायका उपभोक्ताले कसरी सर्वस्व हुन्छ मान्छेको? मान्छे उहाँ दिवङ्गत भइसक्छ, तेस्रो पुस्तालेसम्म मुद्दा खेपिराखेको हुन्छ, यो न्यायालयले गर्ने काम हो। त्यसकारण यिनीहरूले पुनर्गठन गर्छन् भने एक नम्बरमा पुनर्गठन गर्नुपर्ने क्षेत्र भनेको चाहिँ न्यायालय हो। तर न्यायाधीश त राख्नु पर्यो, कहाँबाट ल्याएर राख्नु त फेरि न्यायाधीश यिनै हुन् फेरि कोही पनि। नेपालीमा परिष्करण छँदै छैन, रूपान्तरण छँदै छैन, समस्या यहाँ भयो नि। त यसरी जुन एउटा भ्रष्ट र अराजक जत्था जुन खडा गर्न पुगे, यो नेतृत्वहरूको कुकर्मको बाई प्रोडक्ट हो नि त। एउटा आदर्शमा नैतिकतामा उनीहरू हिँडेका भए हामी यहाँ जिउँदैछौँ नि, आदर्शमा नैतिकतामा जन्मेको पिँढी हो हाम्रो। हामीले कहिले पनि त्यो आदर्शलाई त्याग गरेनौँ, अहिले पनि हामीलाई त्यसले अनुप्राणित गर्छ। तर आजको पिँढी हेर्नु त ल, अखिलको उहाँ अध्यक्ष हुँ भन्छ, 2 करोडको गाडी चढेर हुन्छ, 4 रोपनीको कम्पाउन्डमा चाहिँ यत्रो फुच्चे 22 जत्रो केटो, त्यो कहाँबाट ल्याउँछ त्यो? हो, यो कहाँबाट आएको हो त? त्यसरी उनीहरूले देशलाई खोक्रो बनाए। उनीहरूले के बुझेनन् भने ठुलो एउटा घर भयो उसको, वरिपरि झुपडी मात्रै भए भनेदेखि उसको घर सुरक्षित हुँदैन। आगो लाग्ने कारण यही हो र आज त्यो कुरा सिद्ध पनि भयो। दुबईमा कत्रा कत्रा घर बनाए, आज के भयो त? भाग्रे भाग्छ अहिले त्यहाँबाट। हुँदो रहेछ नि त। म मात्रै धनी भएर हुन्छ? मैले मात्रै मिठो खाएर हुन्छ? अरू भोकै छन्, ठुलो ठुलो परिवारका सदस्यहरू त्यहाँ भोकै छन्, म टन्न जाँड खाएर बसेको छु बाबुको नाममा, लोग्नेको नाममा। हुन्छ त्यस्तो? उनीहरूको चाहिँ भावना हुँदैन। तर त्यो व्यवस्थापन गरेन, त्यो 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 संस्कृति हामीले विकास गर्नु अतिवाद भयो। बिहा गर्ने अनि तुरुन्त मुद्दा हाल्ने अनि लोग्नेको सम्पत्ति हत्याएर अर्को गर्ल बोयफ्रेन्ड लिएर एकातिर लाग्ने, यो प्रवृत्ति पनि हाबी भयो। मिल्दासम्म विटु, मिल्न छोडेपछि मिटु। त्यसले के महिला अधिकार सशक्तिकरण गर्यो त? बजारमा महिला के भयो त सुर्खेतमा? निर्मला पन्तको प्रकरणमा हामीले न्याय गरेको भए आज त्यो घटना हुन्थ्यो? कति रोइरहेछन् अहिले पनि। यस्ताहरू नै चुनाव पनि जितेर आइरहेछन्। रासोपामा पनि यस्तै खालका मान्छेहरूको बहुलता नै छ भन्ने कुरा सुनिँदैछ। अनि यो सामान्यीकरण गरिदिने विषय हो यो। हो, यो प्रश्न उठायो भने के हामीलाई नै निषेध गर्ने, त्यही हो कुरो हो। यहाँ हाम्रो भिन्न मत छ। अन्यथा पुराना दलहरूको कुकर्मलाई दण्डित गर्ने नेपाली जनताको मनसाय हो, जो भन्नुपऱ्यो यसपटकको मतदानमा व्यक्त भएको छ। यसमा हामीले भन्न बाँकी राखेको केही पनि छैन। तर हामी कसैको जय जयकार गर्दैनौँ साथी, यो कुरा बुझिराख। हामी कसैको भक्त हुन सक्दैनौँ। गुण र दोषको आधारमा राम्रा कुरा ठिक छ भन्छौँ, नराम्रा कुरा सुधार्नुपर्छ भन्छौँ, देखेको कुरा भन्छौँ, लागेको कुरा भन्छौँ। धाक धम्की होइन। यस्तो धाक धम्की अरूको पनि थियो, त्यस्तो काम गरेन धाक धम्की। सद्दाम हुसेनको कत्रो धाक धम्की थियो, त्यही आयातुल्ला खोमेनीको पनि कत्रो के के जाति थियो होला। के भयो त आज? शक्तिशाली मानिसहरू, चाउचास्कीको त्यस्तै भएको थियो हिजो। ठुल्ठुला दलहरू पनि चाहिँ जमिनमा आएका छन्। आपकै कत्रो नाम थियो आम जनता पार्टीको त्यहाँ भारतमा, इमरान खान पनि जेलमा छन्। कथा त यही त हो नि। त्यसकारण विधिको शासन, सादगी, एउटा जवाबदेहीपूर्ण शासन व्यवस्था, जनतासँग जहिले पनि एकाकार हुने यो विधि कसैले पनि चाहिँ उल्लङ्घन गर्नु हुँदैन। हामीले यो भनिदिएको मात्रै हो। उनीहरूमा चाहिँ सहिष्णुता पटक्कै देखिँदैन। खास गरी रासोपाको पङ्क्ति त यो आजभोलि त जाँड चिनी पनि बोल्छ चाहिँ लाइभमा आएर। तिनीहरूको आमा बाउ छैन, तिनीहरूको दिदीबहिनी छैन, छाडा बोल्ने हो, सोसियल मिडियामा मुख चोड्ने हो, मान्छेलाई हेप्ने हो, गोकुल बाँसकोटा हो कि कृष्ण गोपाल हो।
तर रवि लामिछानेले अस्ति यसो चाहिँ गर्नु हुँदैन भनेर सिकाउँदै थिए, सिकाउनु त।
भोलिपल्टै उनीहरू नै मुख छोड्दै माननीय हुने उनीहरू ठुलो गाडी चढेर आउँछन् त, हाम्रो पकेटको हो, व्यक्तिगत सम्पत्ति उपभोग गर्न पाइँदैन भन्दै थिए। सामाजिक जीवनमा गइसकेपछि व्यक्तिगत जीवन हुँदैन, बुझ्नुपर्छ। जनता जस्तो छ त्यस्तै हुनुपर्छ। हिजोका बहुदलहरू किन बदनाम भए? प्रचण्ड किन बदनाम भए? सर्वहाराको राज्य भन्ने, सामन्तीको जीवनयापन गर्ने, यहाँबाट बिग्रेको हो।
मजदुरका लागि भनेर आएका भन्थे पहिले।
मजदुरकालाई खोइ मजदुर, कुन चाहिँ मजदुर अगाडि आयो? अब परिवारवाद भयो, वंशवाद भयो भनेर राजतन्त्र फ्याँकेको होइन, अनि छोरी बुहारी कसरी हस्ती भयो त? प्रचण्डलाई त छोडेर मिल्नु के हो त? प्रचण्ड भनेर शक्तिको प्रतीक थियो त, माग्ने हुनु पर्यो। हो, यो हामीले खबरदारी गरिदिएको। त उनीहरूलाई उनीहरूको व्यक्ति घरमा गर न, पारिवारिक जीवनयापन आफ्नो परिवारसँग कहीँ घुम्न जाँदा 5 स्टार त कि 9 स्टारमा गएर बस न, हामीलाई केही पनि भन्नु छैन। तर यो सार्वजनिक कार्यक्रम हो, जवाबदेहिता हुन्छ यसमा, रिसाउन पाइँदैन। ए यसो भन्दा रहेछन् जस्तो कुन चाहिँ एउटाले भनी पनि सक्यो, ए हाम्रो त्यो एउटा पुलिसको जवानले भन्यो क्या, बरु एउटा निर्वाचित भएर आएको छ, हामी यो भन्यो बिचरा। त्यस्ता मान्छेले भन्न सक्दाखेरि मोज मस्ती कस्तो हुन्छ भन्ने पुलिसलाई थाहा हुँदैन। त्यस्तालेसम्म हामीले सुधार्नुपर्छ, यो गर्नु हुँदैन, अब हामी यस्तो गर्दैनौँ, आइन्दा त्यस्तो होटलमा नगर्ने भन्यो। ल त्यो हाम्रो पोखरेल भन्ने विश्वराजले त्यति पनि रहन्छन् यिनीहरू
हो, विश्वराज उसका कारण कुनै पनि यस्तो नगर्ने भनेर भनिसके, हो, गर्न पनि छोडिसक्यो।
भनिसक्यो है। अनि संवेदनशील मान्छेले त यो जवाबदेहिता लिनुपर्छ भनेका छन्। हप्काउने हामीलाई, पत्रकारलाई हप्काउने, बौद्धिकलाई हप्काउने के ठानेको थिए यिनीहरूले? हामीलाई थाहा छैन कसरी मान्छेले चुनाव जित्छ, के कारण चुनाव जित्छ, कुन मान्छे ठुलो हुन्छ, कुन मान्छे सानो, थाहा छैन हामीलाई। हप्की धप्की गर्ने हो मान्छेलाई कि अंशबन्डाको झगडा हो? हामीले लागेको कुरा भनिदिएको, लागेको कुरा भन्नु पाइँदैन, लागेको कुरा भन्नु त्यति पनि पाइँदैन। यो देऊ त्यो देऊ पद देऊ किन देऊ भने त होइन नि। लागेको कुरा कुनै पनि घटनामा व्यक्त त्यति पनि भन्नु पाइँदैन लोकतन्त्रमा। फटाएर छन् यिनीहरू त गाँठी
एक किसिममा रवि लामिछाने चाहिँ अलिकति राजनीतिक सामाजिक भङ्गुरै आएका त त्यतिखेर डाक्टर साहब, अस्ति धेरै सञ्जालमा यो चर्चा भयो उनको,
होइन। त्यो त अब त्यो उनको धर्म हो होइन, उनलाई पनि परिष्कार हुन धेरै नै बाँकी छ।
के हो?
किनभने एउटा राजनीतिक पोलिटिकल इन्डक्ट्रिनेसनबाट डेभलप भएका व्यक्ति होइनन् रवि लामिछाने। यिनीहरूले रवि लामिछाने जन्माएको एउटा टेलिभिजनको जागिरसम्म नदिने, एउटा प्रोग्रामसम्म नदिनेबाट प्रतिशोध विकास गर्दै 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 अनि सहकारीको लाभमा लगेर थुनचेक गर्ने, यो कारणबाट रवि लामिछानेको व्यक्तित्व उठेको हो। तर उनी दुधले नुहाएका त होइनन्, डबल नागरिकता थियो, डबल पासपोर्ट थियो, पारिवारिक मामला थियो, यावत मामलाहरू थिए नि त। त्यसकारण म अहिले नै धारणा बनाउँदिनँ, तर म रवि लामिछाने लखेट्नुपर्छ भन्ने सिद्धान्तबाट चाहिँ पर छु।
अहिले यी सबै बिर्सेर देशले पुरै अभिभावक ठानिदिरहेछ क्या उनलाई एक हिसाबमा हेर्दा होइन।
होइन, ठान्नेलाई म केही व्यवधान हाल्दिनँ, ठानुन्, they have every right to do that, मलाई केही पनि भन्नु छैन। तर म चाहिँ गुणदोषको आधारमा, मान्छेको कामको आधारमा, उसको जस्तो बालेन शाहको विरुद्धमा मैले एक शब्द पनि बोल्ने सामग्री मसँग केही पनि भएन
अब यसमा डाक्टर साहब म जोड्छु, जस्तै धेरै अरू अरू पनि हामीले बहस गर्दाखेरि बालेन शाह प्रधानमन्त्री हुँदैछन्, जनताले मधेसदेखि हिमालसम्म मन पराएर मत दिए, तर बालेन शाह अब कसरी अगाडि प्रस्तुत होलान्? अहिलेसम्म पहिलो अगाडि बढ्दैछन् प्रधानमन्त्री भएर देशको लागि गर्ने, तर शङ्का छ अरे धेरैलाई, यो शङ्का गर्नुपर्ने आवश्यक छ।
होइन। अब हामीले शङ्का गरेर के हुन्छ? दुई तिहाई जनताले शङ्का निवारण गरिदिइसके, हामी शङ्का गर्ने को हो भने नि? केमा शङ्का गर्ने? दारी किन पालेको, कालो चस्मा किन लगाएको, दौरा सुरुवाल किन लगाएकोमा शङ्का गर्ने? केमा शङ्का गर्ने?
तर कसै कसैले त यही कुरा लगेर पनि बहस गरे, लुसिफरसँग पनि भने कालो चस्मा कालो लुगा, त्यो कुरा पनि थियो।
अब तिनीहरू नै कस्ता हुन् भन्ने कुरा पनि त कृष्ण पहाडीले उठाए।
हो उठायो हो।
त्यस कारणले अर्कालाई शङ्का गर्ने, उपशङ्का गर्ने अधिकार हामीसँग छैन। एक्सन हेरौँ न, एक्सन शङ्कास्पद भयो भने हामी हेरौँला। जस्तो अहिले लिपुलेको कुरा आइरहेछ, अब हेरौँ न के गर्दा रहेछ।
हो, गर्न चाहे गर्न सकिन्छ समाधान त्यो कि के हो यो? अलिकति जटिल छ डाक्टर साहब लिपुलेखको कुरा।
होइन, जटिल त जटिलै छ, जटिल जटिल, तर जटिलतालाई चाहिँ सम्बोधन गर्नेलाई नै त नेता भनिन्छ।
अनि
Most orders come from the most disorders भन्छ क्या। अव्यवस्थाबाटै व्यवस्था हुने हो नि, सामान्य कुरो त जसले पनि गरिहाल्छ नि त। Let's see on that, हेरौँ न। अहिले नै बालेन शाह कालो छ मधेसी हो, अनि चाहिँ के गर्न सक्थ्यो लिपुलेखमा, अहिले नै भनिदिनु, it's too early to say. हेरौँ,
त्यो व्यापार सुरु गर्न थालिसक्यो।
अब हेरौँ व्यापार सुरु नसुरु के हेरेर बसेका थिए यिनीहरू। अब यिनीहरूलाई यो कुरालाई यिनीहरू के भन्दा रहेछन् त्यो पनि हेरौँ, हेरौँ न। तर अहिले नै यस्तो हुन्छ भनेर चाहिँ धारणा नबनाऊ, मैले त्यो मात्रै भनेको। काल्पनिक आधारमा कसैलाई चाहिँ आक्रमण गर्ने त भएन नि त। तथ्यको आधारमा सत्य खोज्ने हो, सत्यको आधारमा तथ्य खोज्ने होइन। सत्य त आफ्नो हुन्छ। एक समय थियो पृथ्वीलाई सूर्यले परिक्रमा गर्छ, एक समय त्यो थियो। बिस्तारै पृथ्वीले सूर्यलाई घुम्छ भन्ने छ। अब सूर्य पत्याउन गाह्रो छ नि त। तपाईँ हामीले कसरी पत्याउने भन्नु त? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भने जहिले पनि पृथ्वी यहीँको यहीँ छ, घुम्छ कसरी त यो?
हो, तर विश्वास गर्नु परेको छ
विश्वास गर्नु पर्यो।
होइन, त्यही लेखेर पास हुनु परेको छ, त्यही छ नि त।
त्यसले गर्दाखेरि सत्य आफ्नो हुन्छ, स्वर्ग हुन्छ, नर्क हुन्छ, त्यो त अनुमान हो, किन नमरी स्वर्ग देखिँदैन। त्यस कारणले सत्य आफ्नो हुन्छ, तथ्य एउटै हुन्छ। तथ्य एउटै हुन्छ भन्नुको मतलब कि पृथ्वी घुम्छ कि पृथ्वी घुम्दैन, एउटा कुरा मात्रै हुन्छ, दोग्ला कुरा गर्न पाइँदैन हो। यो तथ्यबाट चाहिँ विचार दिनुपर्ने हुन्छ। त्यस कारणले आफूलाई लागेको कुरा त्यही सत्य भन्ने हुँदैन। जस्तो अहिले यो होटलको बारेमा यो रासपका भक्तजनहरूलाई लाग्यो नि भन्ने कुरा उसलाई लाग्यो भए हामीलाई लागेको छैन हुन्छ। जस्तो त्यही विश्व पोखरेललाई लागेन, बालेन शाह आफै त्यो कार्यक्रममा गएन, अनि
हो, लाग्यो गएन, हो उनीहरूले सुरु गरिसके आफ्नो काम, त्यस्तो नगर्ने भनेर विश्वराज त हानि हिँडेको देखिन्छ है।
हो, अनि फटा हो नि त यिनीहरू।
उनीहरू चाहिँ सज्जन, यिनीहरू चाहिँ फटा, त्यो त होइन। एउटै पार्टीमा पनि त दुईवटा सत्य त हुँदो रहेछ, दुईवटा बुझाइ त हुँदो रहेछ नि त। अनि हाम्रो तेस्रो हुँदैन त। जब एउटै पार्टीमा दुईवटा बुझाइ छ भने हामी त बाहिरका मान्छे हौँ, हामीलाई त झन् तेस्रो विश्वास तेस्रो लाग्यो हामीलाई। हाम्रो सिम्पल यति कुरा हो, तिमीहरू तड्किलो भड्किलो होटलमा नजाऊ, खास गरी त्यो होटलमा नजाऊ जुन होटलको मालिक आफै जेलमा छ र विवादित हो।
अब नयाँ सरकार बन्न लागेको नजिक दिन आएसँगै डाक्टर साहब, त्यो बनेपछि अथवा अबदेखि नै एउटा किसिमको चर्चा आयो, जस्तै धेरै पटक बहस भए राइट म्यान राइट प्लेसका कुराहरू र राजनीतिक नियुक्ति लाई चाहिँ रोक्ने चर्चाले अलिकति स्पेस पाएको छ डाक्टर साहब। यो अहिले आएर करिब 1100 कि 1200 होइन, 1170जना चाहिँ राजनीतिक नियुक्तिको कुरा आयो डाटामा, अझै आउला। अब यी कुराहरूलाई कतिको सजिलो छ, गाह्रो छ अथवा यो आवश्यकता हो यो रोक्ने कुरा डाक्टर साहब?
होइन, यो रोक्ने होइन। अब जो राजनीतिक नियुक्ति पाएकाहरू हुन् ती जम्मैले यो नाता पैसा व्यभिचारबाट खरिद गरेका पदहरू हुन्। त्यहाँ मलाई लाग्छ बिरलै मान्छे योग्य थियो होला। त्यस्ता मान्छेले त त्यो पदको गरिमा थाम्ने भन्ने त कुरै थिएन। अर्कोतर्फ नयाँ सरकार आएपछि त राजनीतिक नियुक्ति पाएका पुरानाले त स्वतः राजीनामा दिनु पऱ्यो नि, यो प्रश्नै होइन नि।
त्यो त छँदैछ, पहिलेदेखि आयो।
यो त पहिलादेखि थिएन, मान्दैन थिए उनीहरू, मुद्दा मामिला भन्नु सुन्नु यस्तो गर्थे, मोलतोल इत्यादि गर्थे, ती पदहरू हत्याउँथे। तिनै हत्याराहरू ती पदहरूमा अहिलेसम्म त्यो पद हत्याएर बसिराखेका छन्। त्यसकारण मैले यिनीहरूले भन्नुभन्दा पनि अगाडि नै मोरल्ली उनीहरूले राजीनामा दिनुपर्छ भनेको हुँ। अब यसमा त कुनै अगर मगर हुँदै हुँदैन नि।
तर अब नयाँ नियम ल्याएर अबदेखि त्यसो नगर्ने भन्न सकिन्छ अथवा यो गर्न लागेको बालेन सरकारले के हो त? यो फेरि पनि त ऊ त्यो सरकार आएपछि फेरि राजनीतिक नियुक्ति हुने भयो भने त आखिर के अर्थ भयो त भन्ने हो कि अथवा यो कस्तो किसिमले जानुपर्छ?
होइन, त्यो प्रश्न होइन नि त, त्यो त हुन्छ हुन्छ होइन। प्रश्न के हो भने सरकार बदलेपछि राजनीतिक नियुक्ति पाएकाहरूले नैतिकताका आधारमा पद त्याग गर्ने कि नगर्ने भन्ने हो। त्यो प्रश्न त भ्यालिड छ नि त। उनीहरूले के गर्लान् नगर्लान् दोस्रो कुरो भयो, त्यही नै गर्छन्, त्यसमा दुई मात्रै छैन। अझ योभन्दा विकृत गर्छन्, त्यो पनि म अहिले यहीँबाट भनिदिन्छु, किनभने अझ विकृत मानिसहरूले चाहिँ यो चिज आफ्नो हातमा लिइराखेका छन्, त्यो प्रष्ट कुरा हो। तर राजनीतिको विधि त्यही हो, राजनीतिको खेलै त्यही हो,
यो पहिलेदेखि भइरहेको कुरा हो डाक्टर साहब अथवा?
होइन? कहिल्यै पनि भएन नेपालमा, तर डेमोक्रेसीमा चाहिँ हुनुपर्ने त्यो हो। टङ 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 राजीनामा दिने, किन नयाँ सरकार नयाँ नीति लिएर आउँछ नि त। यो त नीतिसँग सम्बन्धित छ नि त। अहिलेसम्म स्वार्थसँग सम्बन्धित भयो। जस्तो यही राष्ट्र ब्याङ्कको गभर्नर तपाईँलाई थाहा छ ऊ कसरी आएको भनेर, कति बेइमान मान्छे हो त्यो तपाईँलाई थाहा छ नि, कतिवटा पद त्यसले हत्याएको छ तपाईँलाई थाहा छ। अनि त्यस्तो अनैतिक मान्छे कसरी चाहिँ नयाँ सरकारको एउटा भरपर्दो अधिकारी हुनसक्छ? त्यो सम्भावनै छैन। अख्तियारको प्रमुख तपाईँलाई थाहा छ, निर्वाचन आयुक्तहरू तपाईँलाई थाहा छ, इभन प्रहरीमा कसरी हुन्छ तपाईँलाई थाहा छ। अनि ती मानिसहरू नयाँ सरकारको मातहत कसरी पदाधिकारी रहिरहन सक्छ? सम्भावनै छैन नि, त्यो प्रश्नै होइन नि। तर उनीहरूले आफै नैतिकताको आधारमा पछि हट्नुपर्ने हो।
जस्तै उदाहरणको लागि अहिले यहाँ गभर्नरले पनि त्यसो गर्नुपर्छ।
अब उनीहरूलाई त खुल्लम खुल्ला भनिसके, उनीहरूको हिटै किनभने उनी भाउजूको पौष्य पुत्र भन्ने छ।
हो,
अनि त्यस्तो व्यक्ति कसरी त्यो पदमा रहिरहन सक्छ त? न उनको योग्यता पुग्छ, न उनको विज्ञता पुग्छ, केही पनि पुग्दैन। खालि भाउजूको चाहिँ वरदान बाहेक केही पनि छैन त्यहाँ।
अलिकति पढे लेखेका हुन् भन्दा थियो कहिले।
होइन, पढे लेखेका हुन् त, मैले पढे लेखेको छैन बाबु, मेरो पढाइ केमा कमी छ? कहिले केही पनि किन भएन त? ल, पढाइको आधारमा कोही केही हुन्छ यो देशमा? 8 क्लास पढेको अर्थमन्त्री भयो, 10 क्लास पढेको परराष्ट्र मन्त्री भयो, मेन पावरको दलाल राजदूत भयो, दलाल राजदूत हुन्छ, चुनाव हारेको दुम्बो राष्ट्रिय सभाको सदस्य हुनसक्छ, खुल्लम खुल्ला चाहिँ पार्टीको सांसद न्यायाधीश हुनसक्छ।
भनिरहेको छ नि डाक्टर स्वर्णिम मगले अर्थमन्त्री हुने सम्भावना भइसकेपछि विश्व पौडेलको अवस्था के हो, पहिला काङ्ग्रेसमा हुँदाखेरि उनीहरूको टकराव त्यति बेलादेखि थियो भन्ने किसिमको मिडियाबारे त आइरहेछ। यो सामान्य कुरा हो कि राजनीतिक हिसाबमा पनि फरक पर्छ?
टक्राउको के अर्थ हुन्छ यहाँ? यदि रवि लामिछानेले हात राखिदियो भने त्यस्ता जावा टक्राउ कहाँ जान्छन् कहाँ जान्छन्, त्यो प्रश्नै होइन।
अब त्यो लाइनमा गयो फेरि त्यो
टक्राउ नटक्राउको प्रश्नै होइन। यो प्रश्न के हो भने सरकार बदलिएपछि नीति बदलिन्छन्, नीति बदलिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि अनि कार्यान्वयनकर्ताहरू पनि बदलिन्छन्, सिम्पल छन्। तर यहाँ त्यो अभ्यास नभएको हुनाले मान्छेलाई के हो कसो भएको हो
यस्तो हल्ला खल्ला गर्ने आवश्यकता कुरा आइदिनु फेरि।
के यो प्रश्नै होइन नि यो।
अब यो कुरालाई यो सरकारको चुनौती चाहिँ के छ त डाक्टर साहब, यस्ता कुरालाई म्यानेज गर्नको लागि?
अब उसले पहिला चाहिँ यिनीहरूलाई हटाइसकेपछि त्यहाँ जो मान्छेहरू ल्याइन्छ ती मान्छेहरू ल्याउने नियुक्तिका आधारहरू के हुने त्यो चुनौती छ। किन हिजो चाहिँ बिना आधार तेरो मेरो आधारमा ल्याइयो, अब के गर्ने त? खालि रासोपाको गुणगान गाएको भरमा अनि कुनै मन्त्रीलाई रिझाएको भरमा, हाहु गरेको भरमा ल्याउने कि के आधारमा ल्याउने त? जस्तो उनीहरूले एउटा होटलमा सेमिनार गरेको कुरा मात्रै कति विवादित भयो त, हप्की दप्की गरेर त्यो आवाजलाई उनीहरूले दाब्न खोज्यो। त्यसै गर्ने हो त भोलि पनि?
त्यो विवादित हुनुपर्ने आवश्यक थियो डाक्टर साहब।
त्यो चरम आवश्यक विषय हो त्यो, किनभने त्यो 5 स्टार होटल
एकदम।
त्यहाँ नयाँ प्रतिनिधिहरूलाई पुर्याइएको तार्किक आधार केही पनि छैन। एउटा क्याटरिङमा पार्टी प्यालेसमा त्यो कार्यक्रम गरे के हुने? मितव्ययता पनि त आजको मूलभूत प्रश्न हो नि। त्यो हिसाबले पनि त्यो गर्नु जरुरी थियो। तर उनीहरूले त्यो आवाजलाई नै दाब्न खोजे। ठुला मान्छेहरू हुन् तिनीहरू, माननीय हुन् तिनीहरू, ठुलो गाडी चढेर आउने तिनीहरू, त्यस्तालाई प्रश्न उठाउने भने प्रश्न उठाउन पाइँदैन लोकतन्त्रमा,
करोड करोडका गाडीमा आए सांसदहरू त्यहाँ।
होइन? जतिसुकैमा हुन्, मूलभूत प्रश्न चाहिँ त्यो गाडी चढ्न सक्ने हैसियत भएका मानिस नै रासोपाको नयाँ जीवन पद्धति हो त। किनभने नयाँ भनेको जीवन पद्धतिमा नवीनता देखा पर्नु पर्यो नि। तपाईँ नयाँ लुगा लाउँदै पनि नयाँ हुँदैन नि त। तपाईँको सोचाइमा नयाँपन आउनु पर्यो, त्यो चाहिँ आचरणमा व्यक्त हुनु पर्यो। त्यहाँ चाहिँ त्यसरी व्यक्त भएको कुरा कस्तो हो, के त्यसलाई रासोपाले ओन गर्छ, यो प्रश्न हो। ब्याङ्कर के नाम थियो तपाईँले चिन्नुभएको राम्रो, ब्याङ्कर छन् एकजना, उनी के भन्दै थिए भने नेपालमा धन कमाउनु नै अपराध हो, धनी व्यक्ति भन्ने बित्तिकै त्यो भ्रष्ट हो, त्यसलाई लखेटिहाल्नुपर्छ भन्ने भाष्य निर्माण गरियो। किन लखेट्नु पर्ने, धन कमाउनु नहुने?
मनोज ग्यावली हुन्, मनोज ग्यावली हुन् त।
हजुर हजुर, मनोज ज्ञानीले हो क्या त्यहाँ। त्यही आधारमा चाहिँ मिनबहादुर गुरुङलाई लखेटियो, त्यही आधारमा हिल्टन होटल जलाइयो।
हो,
भोलि जेनजी 2 हुन्छ, त्यही के होटलहरू तुलिप होटल चाहिँ आक्रमणको निशान पर्छ पर्दैन त भोलि?
टुलिप हो
किनभने ऊ मान्छे पनि भ्रष्ट रहेछ, जेलमा रहेछ, ब्याङ्क मारा रहेछ त्यो पनि।
मालिक।
यही काम गर्यो भनेर मिनबहादुर निशानामा पर्यो, भोलि यो निशानामा पर्छ पर्दैन। यो कुरा त्यहाँसँग सम्बन्धित छ, यो रासोपाले त्यहाँ चाहिँ सम्मेलन गर्नु हुने कि नहुनेसँग सम्बन्धित छैन। उद्यमीहरूलाई चाहिँ जहिले पनि चाहिँ निशानामा पारेर सिद्ध्याउने, आगो लगाउने, दुत्कार्ने, लखेट्ने, धनी भन्ने अपराधी हुन्छ भन्ने छन् अपराधी पनि, त्यो मैले मान्छु। कर छल्छन्, भ्याट छल्छन्, राजनीतिमा चाहिँ मोलतोल गरेर चाहिँ आफ्नो चाहिँ आर्थिक अपराधलाई लुकाउँछन्, त्यस्ता छैनन् होइन, छन्। तर जो छैनन्, जो छन्, तिनका बिचमा विभाजन रेखा हुनुपर्ने कि नपर्ने भन्ने प्रश्न हो। जो राम्रा मेहनत गरेर राज्यलाई कर तिरेर राज्यको सहायक भएर रोजगारी दिएर अनुशासित आर्थिक जीवनयापन गरिरहेछन् भने तिनलाई संरक्षण गर्नुपर्ने कि नपर्ने त? जलाइहाल्नुपर्ने? तिनीलाई चाहिँ नसिहत दिएर, सुध्रिने मौका दिएर तिनीहरूलाई ठिक ट्र्याकमा ल्याउने कि आगै लगाइदिइहाल्ने, यो प्रश्न हो नि त।
भनेपछि सुरुवातमै यो नयाँपनमा समस्या आयो देखिन्छ।
अनि त्यति माथि पनि नजाउँ। हामीले के भन्यौँ भने तपाईँहरूले मितव्ययी आचरण देखाउनु पर्ने, जस्तो मैले भनिहालेँ नि, त्यो कार्यक्रम 8 बजे घरमा ब्रेकफास्ट खाएर आउनु होला सदस्यज्यूहरू, त्यसपछि लन्च ब्रेकमा खानपिनको व्यवस्था यहाँ हुन्छ, तपाईँले एउटा कुपन किन्नु होला 500मा, र कार्की पार्टी प्यालेसमा 8 बजे आउनुहोला भनेको भए, त्यसपछि लन्चपछि चिया खाएर तपाईँहरू घर जानुहोस् भनेपछि त यसमा 1.25 करोड रुपियाँ खर्च भएको छ। यो 1.25 करोड पार्टीले दिएको कि ती माननीय भन्नुपर्ने अमानवीय व्यक्तिहरूले भुक्तानी कसले दिएको त त्यो पैसा? उनीहरूले के भनेको छन्, पार्टीले दिएको भनेको छन्। अनि यो बोझ पार्टीले किन लिनुपर्ने भने नि, किनभने पार्टीले कहीँबाट ल्याउनु पर्यो, कहाँबाट आउँछ त?
हो
पार्टीमा माथिबाट बर्सिन्छ त पैसा, कहीँबाट त ल्याउनु पर्यो। र त्यो पैसा कहाँबाट आउँछ भने त्यो मान्छे या त त्यही तुलिप होटलको मालिक हुन्छ जो जेलमा छ, होइन भने मिनबहादुर गुरुङ हुन्छ जसको घर आग लागेको छ। कस्तो पैसा हो त त्यो?
हो
हो, यो विषय हामीले डिबेट यति नै गरिदिएको हो। तर उनीहरूले चाहिँ विश्व लिम्बूलाई नै लखेटे यस्तो भन्ने भनेर अन्त भन्ने नपाइने। त्यसैले मैले भने यिनीहरूभन्दा त पुराना धेरै माथि थिए, कहिले पनि मुख लाग्दैन थियो, कहिले मुख फर्काउँदैन थियो उनीहरू। मैले नै कति भने छोरी बोकेर हिँड्ने, स्वास्नी बोकेर नेता हुन्छ यस्तो हरामी पनि 1000 चोटि भने, तर कहिले पनि मुख फर्काएनन्।
कहिले भेट्दा पनि समस्या कहीँ भएन।
कहिले उनीहरूले ल कहिले पूर्वाग्रहबाट हेरेनन् ल। माकुनेलाई पनि मैले कति भने कहिले पनि गलत व्यवहार गरेनन् मसँग। डाइरेक्ट म लाइभ कुरा गर्थेँ टेलिफोनमा। मैले खालि एउटा गिरिजा प्रसाद कोइराला बाहेक जम्मैसँग फोनमा कुरा गरेको छु पूर्व प्रधानमन्त्रीहरूमा। अब अहिले त रवि लामिछानेलाई मैले फोन गरेको 9 चोटि फोनै उठाएन भन्छ, कुलमान नै बनाएको मतलब एक्सेसेबल हुनु पऱ्यो, लिडरले मितव्ययी हुनु पऱ्यो, जनताको अगाडि झुक्नु पऱ्यो, जनतालाई हप्की दप्की गर्नु भएन, जनतालाई निशाना बनाउनु भएन। लोकतन्त्रमा आलोचनालाई चाहिँ रेस्पेक्ट गरिन्छ, that is democracy. त्यो भएन मात्रै भनेको, के गर्छन् के गर्छन् त्यो कुरा हामीलाई के हिसाब हुन्छ, जेसुकै गर्नु
तर यहाँ त अलिकति अब भावी प्रधानमन्त्री बालेन्द्र शाह पनि त्यो होटलमा चाहिँ गएनन्, यस्तै यस्तै कुराले पो हो कि क्या हो? बालेन शाहको छुट्टीको एउटा सोच अथवा पछि इन्ट्री भएका हुन् रासोपामा, यसमा बालेन शाहले त्यहाँ नजानु गलत थियो?
होइन। अब त्यो त उनीहरूको सेड्युल कस्तो थियो, के थियो, स्ट्राटेजी के थियो, त्यो त भन्नु सकिँदैन नि। जस्तो त्यो मालपानी भन्नेको 8 करोडको गाडी चढेको कुरा त सुरुमै विवादमा पऱ्यो नि त। यी रासोपावालाका जुन भक्तहरू छन् यिनको कुरा मान्ने चढ्छ त प्रधानमन्त्री हुने मान्छे 8 करोडको गाडी, यो रहेछ नि त लाइन त। अब यो के ठुलो कुरा हो, यो नयाँ कुरा हो त, यो मैले यो भनेको नयाँ त नयाँ जस्तो देखिनुपर्छ एक्सनमा। त्यो हिसाबले अब बालेन शाह बा त्योबाट सिकेका हुन् कि, किन मान्छेले त ज्ञानी गुणीले त सिक्छ नि त घटनाबाट, सिकेका हुन् कि के हो, सेड्युल कस्तो थियो त्यो त मलाई थाहा छैन। तर पछिबाट यो कारणले नगएको समेत कुरा चाहिँ बजारमा आयो।
आयो आयो।
असत्य के हो त्यो हामी भन्न सक्दैनौँ, उनीहरूकै प्रवक्ताले मात्रै त्यो बारेमा भन्न सक्छ।
रवि बालेनलाई पनि मन्त्रालय बाँड्न गर्न गाह्रो परिरहेको यो किन हुन्छ मन्त्रीमा?
यो किन पर्छ त प्रश्नै होइन, किनभने नेपालीहरू मूलतः सत्ताखोर हुन्, स्वार्थी हुन्, आत्मकेन्द्रित हुन्, क्लियर कुरा छ
जस्तै अर्थ र गृहमै यताउता गर्ने समस्या आइरहेको छ भनिन्छ, यो त्यस्ता पदहरूले किन के के प्रभाव पार्छ र यो भइरहेको छ?
होइन। किनभने अब त्यहाँ गृह भनेको गृह बन्दोबस्तको कुरा भयो होइन, ठुलो जवाबदेहिता पनि हुन्छ। अर्थ भनेको त्यो बन्दोबस्तलाई आपूर्ति गर्ने इन्धनको कुरा भयो, त्यो प्रधानमन्त्रीकै कमान्डमा भयो भने सहज हुन्छ भन्ने यसको सिद्धान्त हुनुपर्ने पनि यही हो। तर यहाँ चाहिँ के भयो, गृह हुने आफै मालामाल हुने, अर्थ हुने आफै गोजी भर्ने, यो अपसंस्कृति व्याप्त छ यहाँ। त्यसपछि यो समस्या भएको, नत्र भने समस्या हुने कारण के छ? एउटा पनि कारण छैन नि। तिमी यो गर्नु भनेर प्रधानमन्त्रीले भनिदियो भने सक्यो। तर अब यहाँ त अब त्यहाँ के के गराउनु पर्छ, कालो धन सेतो धन, तेरो मेरो, कुन पुलिसलाई कहाँ पुर्याउनु पर्ने होला, भोलिको ग्यारेन्टी गर्नुपर्ने होला, यस्तो छ। त्यसपछि यस्तो हुन्छ।
अब चाहिँ त्यसो नहोला कि भन्ने छ नि त होइन? अब चाहिँ
अब त्यो कल्पना हो, कल्पना गर्न पाइयो, कल्पना त गर्न पाइयो नि, तर त्यो यथार्थ होइन, सबै कल्पना यथार्थ हुँदैन। त्यसको लागि एउटा माहौल बनाउनु पर्यो। जस्तो राजाले कमान्ड इन वान गर्न सकेका थिए, राजाको पालामा सेना, प्रहरी, निजामती सबैले त्यसलाई चाहिँ आफ्नो कमान्डमा चलाउन सकेका थिए। अब अहिले सबै कुरा भत्ताभुङ्ग भइसकेको स्थिति छ। प्रहरीभित्रै चाहिँ त्यहाँ स्पाइङ हुन्छ, उसको कुरा उसले उहाँ पुऱ्याउने, उसको कुरा उसले उहाँ पुऱ्याउने, हजुर यो त यस्तो हो नि भन्ने। न त प्रहरीहरूले हाम्रो त यो चेन अफ कमान्डको सिस्टम हुन्छ हजुर, यो भयो भने त हामी चलाउनै सक्दैनौँ भनिदिने, आज यस्तो स्थिति आउँथ्यो। अब भत्ताभुङ्ग आफै आफ्नै साथीलाई चाहिँ त्यो अन्तर्घात गरेर देख्नु भएन, ऊ 36 दिनमै अच्युत खरेललाई वामदेवले ध्रुवबहादुरलाई उचालेर, अब यिनै विश्वनाथ पोखरेल, विश्व पोखरेलको अर्कोलाई लात हानेर 18 महिना सिनियर भए, अर्को सरकार आयो 18 महिना जुनियर ल्याएर चाहिँ आइजी बनाइदियो, राजीनामा दिएर उता हामफाले।
हो
अब यस्तैलाई उनीहरूले प्रवर्धन गरेर मन्त्री बनाएछन्। उनको मनमा म पनि गृह के अरे सांसद बनाएछन्, मलाई गृह राज्य मन्त्रीसम्म बनाएँ भने पुरानालाई देखाउन पाउँथेँ भन्ने उनको मनमा पनि होला। हाम्रो सिलवालजीको पनि यही कुरा थियो।
थियो।
त्यस्तो राम्रो प्रतिभा हेरेर त त्यो सिलवाल भनेको नेपाल प्रहरीको सम्पत्ति हो नि, हेर त कहाँ पुर्याइदिए।
त्यसपछि यस्तो हुन्छ, बुझ्नुभयो होला तपाईँले पनि।
पक्का सर्वेन्द्रको कुरा पनि त्यही छ।
सर्वेन्द्र बिचरा हेर, अब उनलाई त्यसो गरी गरिकन कर्म गराए, कुकर्म गराए, यता गराए उता गराए, अब कुमार पौडेल लगेर जो, त्यसकारण उनीहरू चाहिँ हतनपत्त राजनीतिमा यही हो नि कुरा त।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।